नाकाबन्दीपछि उपत्यकामा चल्ने सार्वजनिक यातायातको संख्या कटौती भएपछि विभिन्न संघ संस्था र सुरक्षा निकायले निशुल्क बस सेवा सञ्चालन गरेर सर्वसाधारणलाई राहत दिएका छन्। सार्वजनिक यातायातको अभावमा गन्तव्यसम्म पुग्न असहज नहोस् भनेर सुरक्षा निकायले सञ्चालन गरेको निशुल्क बस सेवा प्रभावकारी बनेको सर्वसाधारणको बुझाइ छ।
हामी जस्तो पीडित मान्छेहरूलाई धेरै सुविधा दिएको छ सर्वसाधारणलाई, होइन।
प्रथम त म सरकारलाई धन्यवाद दिन चाहन्छु है। दुई चार दिनको लागि भए नि हामीलाई गृह मन्त्रालयबाट हामीलाई यो यसरी फ्रीमा गाडी चढाउनु भएको छ।
एकदमै राहतको महसुस गरेका छौँ। सर्वप्रथम हामी गृह मन्त्रालयलाई धन्यवाद दिन चाहन्छौँ यो गाडी प्रदान गरिदिनु भएकोमा।
काठमाडौँ उपत्यकामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले विभिन्न रुटमा यो सेवा सञ्चालन गरिरहेका छन्। इन्धन अभावले आजित सर्वसाधारणलाई कार्यालय र गन्तव्यमा पुग्न सहज होस् भनेर सुरक्षा निकायले निशुल्क बस सेवा सञ्चालनमा ल्याएको बताएका छन्।
जब पेट्रोल डिजेलको बजारमा अभाव हुन थाल्यो र सर्वसाधारण यात्रुहरूले जुन सेवा सुविधा पाउनु पर्थ्यो यातायातको, त्योबाट वञ्चित भएको अवस्था, त्यो चाहिँ दुःख पाइरहेको अवस्था हामीले महसुस गऱ्यौँ। जनतालाई प्रत्यक्ष सुविधा दिन सकौँ भन्ने हिसाबले त्यो उद्देश्यका साथ हामीले चाहिँ हामीसँग भएका बसहरूलाई यात्रुको सञ्चालनको लागि निकालेका हौँ।
उपत्यकामा नेपाली सेनाका 8, नेपाल प्रहरीका 4 र सशस्त्र प्रहरीका 7वटा बस सञ्चालनमा छन्। नेपाली सेनाले बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म बस सञ्चालन गरेको छ भने नेपाल प्रहरीले पनि यही समयमा बस चलाएको छ। त्यस्तै सशस्त्र प्रहरीले पनि बिहान 8 बजे र साँझ 4 बजेपछि अफिस समयमा बस सञ्चालन गरेको छ।
खास गरी हामीले अफिस आवरलाई बढी फोकस गरेका छौँ, किनभने अब सर्वसाधारण जनताहरू अफिस जानुपर्ने आउनुपर्ने भएको हुनाले बिहान 8 बजेको समयलाई विशेष महत्त्व दिएका छौँ र त्यसै गरी बेलुकी 4 बजेपछि गरेका छौँ र अफिस आवरलाई बढी महत्त्व दिएका छौँ। त्योदेखि बाहेक अब हामीसँग किर्तिपुरमा पनि एउटा स्कुल छ हाम्रो, त्यो स्कुलमा भएको बसलाई बिहानै निकाल्नुपर्ने हुँदाखेरि त्यो बस बिहानै आउँदाखेरिको रुटमा जो जो यात्रुहरू पर्नुहुन्छ त्यसलाई पनि हामीले चाहिँ त्यो सुविधा दिइराखेका छौँ।
सशस्त्र प्रहरीले सञ्चालन गरेको निशुल्क बसले अहिलेसम्म 35,000 भन्दा बढी सर्वसाधारणलाई सेवा दिइसकेको छ। सुरक्षा निकायले सञ्चालन गरेका यी बस बाहेक पनि बिदाका दिन निजामती कर्मचारी बोक्ने बसले समेत सर्वसाधारणको लागि निशुल्क सेवा सञ्चालन गरे पनि यो सेवा अहिले भने बन्द भइसकेको छ। सुरक्षा निकायले सञ्चालन गरेका बसको कारण नाकाबन्दीको कारण अभावै अभावबाट पिल्सिएका सर्वसाधारणलाई केही मात्रामा भए पनि राहत मिलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथ श्रीकृष्ण सुवेदी,